ल, यो भौगोलिक अवस्थिति बारेमा हेरौँ आज। यो भौगोलिक अवस्थिति भन्ने बित्तिकै नेपाल कहाँ छ त भन्ने कुरा हो। पहिला के जान्ने भन्दा हामी क्षेत्रफलबाट कुरा गर्छौँ। यो क्षेत्रफलको कुरा गर्नुभन्दा पहिला हामी सुगौली सन्धिको बारेमा थोरै जान्नुपर्छ। नेपालको क्षेत्रफलको बारेमा हेरौँ। यो क्षेत्रफल जान्नुभन्दा पहिला सुगौली सन्धि जान्ने। सन् 1816 मार्च 3 मा नेपाल सरकार र इस्ट इन्डिया कम्पनी बीच भएको 9 बुँदे सन्धिलाई सुगौली सन्धि भनिन्छ है। 1816 मार्च 3, तपाईँहरूलाई विवादित छ बजारमा के भन्छन्, मार्च 3 हो कि 4 हो भन्ने हुन्छ नि, यो सुगौली सन्धि भन्ने छ। सुगौली सन्धि। अब 1816 मार्च 3, यो 3मा चाहिँ हस्ताक्षर भएको हो, 4बाट लागू भन्ने बुझ्न पर्यो। ल, अब फेरि यो मार्च आउने बित्तिकै त्यो त विक्रम सम्वत हो कि सन् हो भने नझुक्किने, मार्च आउने बित्तिकै यो सनमा हुनु पर्यो हैन। विक्रम सम्वतमा चाहिए 1872 हुन्छ यसको, फागुन 27, 1872 फागुन 27 नेपाली डेट हुन्छ। ल, अब यतिसम्म त सामान्य भइहाल्यो। अब सुगौली सन्धि अघि नेपालको क्षेत्रफल कति हो त भन्ने कुराबाट जाउँ है। अब सुगौली सन्धि कहिले भएछ? अब हामीले पढ्दा के गर्थ्यौँ, जस्तो हामीले थापाथली सन्धि पढ्यौँ, हेर्नु भएको होला होइन। थापाथली 12 के अरे 12मा, त्यसपछि केरोङ सन्धि पढ्नुभयो, यो 1912, 1846, अनि अर्को बेत्रावती सन्धि त्यो पढ्नुहुन्छ नि अन्तर्राष्ट्रिय संस्थामा होइन, अनि 1849। यो सम्झिँदा मैले भनेको थिएँ नि 12 थापाथली, 16 सुगौली, 46मा के 49मा मेरो बे भनेर पढ्ने। थापाथली सन्धि कहिले 12मा, केरोङ सन्धि के 46मा के भनेको केरोङ सन्धि, 49मा बे भनेको बेत्रावती सन्धि। यसरी पढ्ने। यहाँ सुगौली सन्धि क्षेत्रफल कुरा मात्र ल्याएको है, यो पछि पढिहाल्छौँ। सुगौली सन्धि 1816 मार्च 3मा भएछ भने लागू 4मा भएछ। यसको नेपाली डेट जान्न मन लाग्यो 1872 फागुन 27 हुन्छ। अब त्यसो भने पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगे थियौँ, कुन शक्तिको सामुमा कहिले हामी झुके थियौँ भन्यौँ नि हामीले पहिला पढ्नुभयो होला होइन। त्यो टिस्टादेखि काँगडासम्म, पूर्वमा टिस्टादेखि पश्चिममा काँगडा, गीतै थियो पहिला हामीले पढ्दा होइन। हो, पहिला यो क्षेत्रफल जान्ने। यो भनेको सुगौली सन्धि नेपालको क्षेत्रफल बढी थियो, 267,575 स्क्वायर किलोमिटर। यो सुगौली सन्धि अघि नेपालको बृहत नेपालको क्षेत्रफल यति हो है। अब पूर्वमा टिस्टा, यो पश्चिम किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेको थियौँ भन्दै हामी 267,575 सुगौली सन्धि अघि नेपालको क्षेत्रफल यति हो। अब यहाँ बुझ्ने यो सुगौली सन्धि अघि, सुगौली सन्धि अघि, सुगौली सन्धि अघि नेपालको क्षेत्रफल यति हो। अब पूर्वमा टिस्टा र काँगडासम्म त पुग्यौँ, अब मेचीदेखि सुरु गर्न पर्यो। पूर्वमा मेचीदेखि पश्चिममा सतलजसम्मको क्षेत्रफल 204,917 होइन स्क्वायर किलोमिटर। ल, यो भनेको सज्जलसम्मको हो। अब अझै घट्यौँ हामी, पूर्वमा मेचीदेखि अहिले हाम्रो कहाँ हो भन्दा पश्चिममा महाकालीसम्म हो। महाकालीसम्मको क्षेत्रफल कति भन्दा 1,47,181 वर्ग किलोमिटर भनेर हामी यहाँ पढ्यौँ। यसको वर्ग माइलमा पनि जान्ने 56,827 यो वर्ग माइल हो। ल, अब आधिकारिक यसैलाई मानेको छ। जस्तो तपाईँको जनगणना निस्क्यो नि होइन, जस्तो 78 सालको जनगणनाको प्रारम्भिक नतिजा निस्क्यो, त्यसले यही आधारमा चाहिँ जनघनत्व निकालेको छ। त्यो हुनाले आधिकारिक यसलाई मान्न पर्यो। अब यतिलाई मात्रै मानेर भएन, अर्को के छ त भन्दा अब त फेरि थपियो, पूर्वमा मेचीदेखि पश्चिममा लिम्पियाधुरा, यो पनि जानी राखौँ। लिम्पियाधुरा भनेको 147,516 स्क्वायर किलोमिटर, पहिलेको भन्दा 335 स्क्वायर किलोमिटर बढ्यो। यो सोधिसक्यो एकचोटि संस्थानमा, कति बढेको छ भनेर सोधिसक्यो, त्यही भएर यो पनि जान्न पर्यो। अब यसको लिम्पियाधुरासम्मको वर्गमाइल जान्न मन लागे सजिलो छ, 56 9 56 कण्ठ पार्ने, 56 9 56.24 हो, यसको वर्गमाइल यति छ है। ल कहिलेकाहीँ सोध्न सक्छ नि, दुईटा नदिएर पछिल्लो पनि सोध्न सक्छ। यिनी ख्याल, यति कुरा ख्याल गर्नु पर्यो पहिला क्षेत्रफलमा। ल यसमा त समस्या छैन नि होइन। पूर्वमा टेस्टादेखि पश्चिम काँगडासम्म 267,575, पूर्वमा मेचीदेखि सतलजसम्मको 204,917, मेचीदेखि महाकालीसम्मको 147,181, यो हामीले पढ्दै आएको हो। 56,827 वर्ग माइल, यो धेरै पटक सोधिरहेको हुन्छ, यो ख्याल गर्ने। अब पूर्व मेचीदेखि लिम्पियाधुराको क्षेत्रफल गणना पार्दा 147,516, योभन्दा कतिले बढ्यो भन्दा 335ले बढ्यो। यति कुरा। स्क्रिन देख्नु भएन? ल अब क्षेत्रफलमा यति जान्ने, वर्ग माइल पनि जान्ने। पहिला एक नम्बरमा सुगौली सन्धि अघि जान्नुहोस्, त्यसपछि अन्तिमका दुईटा जाने पुग्यो है। ल यति कुरा चाहिँ जान्न पर्यो। अब अगाडि बढौँ। त्यसो भने हामी नेपालको लम्बाइको कुरा गरौँ। नेपालको पूर्व पश्चिम लम्बाइ, नेपालको पूर्व पश्चिम लम्बाइ भनेको 885 किलोमिटर होइन। ल देख्दा सामान्य देखिन्छन्, प्रश्न यस्तै यस्तै सोधिरहेको छ। उत्तर दक्षिण चौडाइ, उत्तर दक्षिण चौडाइ कति भन्दा 193 किलोमिटर। यो के हो त भन्दा औसतमा हो, यो औसत हो। स्क्रिन कम देखिएको हो?
ठिक छ सर, ठिक छ, एकदम ठिक छ।
ल अब यो भनेको औसत हो। औसत भन्ने बित्तिकै हामीले पहिला औसत म्याथमा निकालेको जस्तै गर्ने। यो केसमा के त अधिकतम हुन्छ अनि एउटा न्यूनतम हुन्छ। अधिकतम र न्यूनतम जोडेर दुईले भाग गरेर औसत आउने हो। नेपालको उत्तर दक्षिण चौडाइ भनेको 193 किलोमिटर हो। यो भनेको औसत चौडाइ हो। अब त्यसो भने यो औसत चौडाइमा एउटा हुन्छ अधिकतम, अर्को न्यूनतम। अब बढीमा पनि भन्न सक्छ, यो कम्तीमा होइन त न्यूनतम भनेको। अब यसलाई गर्दाखेरि अब दुईटा कुरा ख्याल गर्ने। ठ्याक्कै यो कस्तो छ भन्दा 241 र 145 भन्ने छ। कम्तीमा 145, 145 कम्तीमा, 241 बढीमा। यिनी दुईटालाई जोड्नु भयो भने औसत यति आउने हो, दुईले भाग गर्दा है। औसत निकाल्दा दुईटा जोड्ने अनि जो सङ्ख्या भनेको दुईले भाग गर्दा यो आउँछ है। औसत कसरी आयो भन्नलाई त्यसरी गर्दा पनि हुन्छ। नत्र 193 किलोमिटर जम्मा औसत चौडाइ हो उत्तर दक्षिण भने अधिकतम बढीमा हाम्रो 241 किलोमिटर अनि कम्तीमा भनेको 145, दुईटा जोडेर दुईले भाग गर्दा यो 193 आउँछ। ल अब यति कुरा ख्याल गर्नु पर्यो। ल के छ ल सोधौँ त केही छ?
48 जोड्ने घटाउने भनेको के भन्नुभएको? अब बढी चौडाइ, यसको बढी चौडा भाग भनेको 5 र 6 मा छ भनेको 5 भनेको लुम्बिनी र कर्णालीमा छ बढी चौडा है, बढी चौडा। कम भनेको 1 नम्बरमा छ, 1 नम्बरको नामाकरण भएको छैन। ल, 1 नम्बर प्रदेशमा सबभन्दा कम चौडा भाग छ। अब नेपाल समुद्री सतहदेखि कति टाढा छ भन्ने प्रश्न धेरै पटक सोधिरहेको छ आयोगतिर। ल, नेपाल समुद्री सतहदेखि 1127 किलोमिटर टाढा छ। नेपाल समुद्री सतहदेखि 1127। सुगौली सन्धि अघि नेपाल क्षेत्रफल भनेको 267 575 छुट्यो हो, पछि आउनु भएको। ल, अब त्यसो भने अलि अगाडि बढौँ त। अब मैले अघि भनिहालेँ लिम्पियाधुराको क्षेत्रफल भने पनि जनगणनाले चाहिँ त्यही 147 181 वर्ग किलोमिटर आधारमै जनगणना त सबै निकालेको हुनाले अब त्यसलाई ख्याल गर्नु पर्यो। अब 1,47,181 स्क्वायर किलोमिटर हुँदाखेरि नेपालले विश्वको 0.03% भूभाग ओगटेको छ भने एसियाको 0.3% भूभाग ओगटेको छ। ल, भूभाग ओगटेको यो पनि धेरै पटक सोधिरहेको छ। अब यो 0.03 हो कि 0.3 हो झुक्किनुहुन्छ भने ल, अब विश्व ठुलो हो भने ठुलो भयो विश्व, त्यो भने तिनवटा अक्षर छन्, मैले सम्झे यसरी सम्झेको, झुक्किनुहुन्छ भने त्यसरी सम्झे पनि हुन्छ है। विश्वभन्दा एसिया सानो, त्यसमा यसका लेटर पनि कम छन् भन्ने बुझ्दा पनि हुन्छ। त्यति पर्सेन्ट भूभाग ओगटेको छ भूभाग, यही आधारमा है यो भनेको। फेरि अब अलिक क्लियर आयो नि त। ल, ओके, ल अब अलिक क्लियर आउँछ। अब दक्षिण एसियाको जान्दा हुन्छ। अब यो विश्वको 0.03% भूभाग ओगट्छ, एसियाको 0.3। अब तपाईँले दक्षिण एसिया त पढ्नुहुन्छ, सार्क भनेको होइन, 2.82% है अहिले दक्षिण एसिया। 2.82% भूभाग ओगट्छ। र यस्ता कुरा तपाईँले एउटै ठाउँमा लिएर पढ्नु होला। जस्तो अब मैले यहाँसम्म भूभाग ओगटेको भने नि, जस्तो अब तपाईँले क्षेत्रफलका आधारमा 94 स्थानमा छ नेपाल अहिले 2022मा होइन, क्षेत्रफलका आधारमा 94 स्थान भने जनसङ्ख्यामा 49औँ स्थानमा छ। त्यो कुरा ख्याल गर्ने, अहिले 22को डाटा हो। त्यसपछि युएनमा प्रवेश गर्ने राष्ट्र पढ्नुहुन्छ, 72औँ स्थानमा छ होइन, युएनमा पढ्दा पढ्नुभयो। अनि त्यसपछि भूपरिवेष्टित राष्ट्र जम्मा 48 राष्ट्र छन्। त्यो भूपरिवेष्टित राष्ट्रमा नेपाल कति, नेपाल पनि त भूपरिवेष्टित राष्ट्र हो। जम्मा 48वटा भूपरिवेष्टित राष्ट्रमध्ये नेपाल कतिमा छ त भन्दाखेरि 21औँ स्थानमा छ। त्यो कुरा पनि ख्याल गर्ने। यस्ता कुराहरू एउटै ठाउँमा लिएर पढ्ने। जस्तो युएन मिसनमा चाहिँ त्यो शान्ति सेना पठाउने मुलुकमा नेपाल दोस्रोमा पर्छ। नेपालको र्याङ्कको बारे सबै एक ठाउँमा ल्याउनु भयो भने पढ्न पनि सजिलो हुन्छ है।
सार्कको 2.82%। ल, युएनओतिर पढ्दा हामी त्यहाँ पढ्छौँ। अब थोरै तुलना गरौँ। तुलना एउटा भारतसँग, हाम्रो त भारत र चीनसँग जोडिएको छ नि होइन, एउटा चीनसँग। अब नेपाल भारतभन्दा 22 गुणा सानो छ, यो 22 भने चीनभन्दा 65 गुणा सानो। नेपालभन्दा भारत 22 गुणा ठुलो, नेपालभन्दा चीन भनेको 65 गुणा ठुलो, अथवा नेपाल भारतभन्दा 22 गुणा सानो, चीनभन्दा 65 गुणा सानो भनेको। ल, अब यो तुलना गरियो। अब यति पढ्दै गर्दा अब हामीले के जान्नुपर्छ भन्दा चाहिँ नेपालको अक्षांश र देशान्तर जान्न पर्यो। नेपाल कहाँ छ भन्नलाई अक्षांश र देशान्तर जान्ने। हुन त यो विश्वको भूगोलमा पढ्नुहुन्छ, नेपालको भूगोलमा पनि काम लाग्यो। अहिले पूर्व पश्चिम उत्तर दक्षिण सिमाना छुट्याउनु पर्छ होइन। त्यसकारण अब के जान्ने भन्दा नि यसको पहिला थोरै टेक्निकल कुरा हेरौँ। अक्षांश देशान्तर विश्वको भूगोलमा यसको डिटेल पढाइ हुन्छ, त्यही पनि मैले थोरै भनिदिइहालेँ, यहाँ पनि पढ्नै पर्यो। नेपाल कति अक्षांशमा छ कति देशान्तर छ भनेर पढ्नु पर्यो, त्यसको लागि थोरै कुरा जानौँ। अब यो अक्षांश भनेको के हुन्छ त भन्दा पहिला सधैँ उत्तरी हुन्छ भन्ने थाहा पाउने है। अक्षांश भनेको सधैँ उत्तरी हुन्छ भने देशान्तर भनेको जहिले पनि पूर्वी हुन्छ। एउटा कुरा यो ख्याल गर्ने। अब अक्षांश र देशान्तरको कन्सेप्ट बसाल्नलाई के गर्नु पर्यो भन्दा जस्तो मानौ यो पृथ्वी भयो, मानौ है यो पृथ्वी भयो। अब यो बीचबाट एउटा रेखा गयो, यो 0 डिग्री, यो 0 डिग्री, यसलाई भूमध्य रेखा भन्छ। देखिया छ हैन। अब माथिबाट काट्नुभयो, यो पनि 0 डिग्री हुन्छ, यसलाई भूमध्य रेखा भन्छ भने यसलाई प्रधान मध्याह्न रेखा भनिन्छ। अब थोरै कसरी कन्सेप्ट बसाल्ने यसमा भन्दा नि, जस्तो तपाईँले तरकारी बनाउँदा आलु काटेको सम्झिनुहोस्। आलुलाई जब गोलो गोलो पारेर बनाउनुहुन्छ चप जस्तो, यदि गोलाकार रूपले काट्नुहुन्छ भने त्यो अक्षांश भन्ने बुझ्दा हुन्छ। त्यही कन्सेप्टबाटै जाने। अब यो भनेको तपाईँले गोलाकार रूपमा काट्नुभयो, 0 डिग्री अक्षांश रेखालाई भूमध्य रेखा भन्दो रहेछ भने 0 डिग्री देशान्तर रेखालाई प्रधान मध्याह्न रेखा भन्छ। मैले यसको डिफरेन्स अहिले भन्छु, पहिला कन्सेप्ट हेर्नुहोस् है। अब यो अक्षांश 0 डिग्री अक्षांश रेखा भनेको भूमध्य रेखा, माथिबाट काट्नुभयो भने 0 डिग्री देशान्तर रेखा भनेको प्रधान मध्याह्न रेखा। यो भनेको सबैभन्दा लामो देशान्तर रेखा हो, यो भनेको सबभन्दा लामो अक्षांश रेखा हो। अब आलु चप काट्नुहुन्छ भने त्यो अक्षांश भने नि मैले हो, त्यसकारण यिनी रेखाहरू यसरी खिचेका हुन्छन्। अब यसरी खिच्दै जाने हो। कता खिचेका हुँदो रहेछन् भन्दा हामी त यता पूर्व मान्छौँ, यता पश्चिम हुन्छ, यता उत्तर हुन्छ, यता दक्षिण हुन्छ। अक्षांश रेखाहरू उत्तर दक्षिणतर्फ खिचेका हुँदो रहेछन् हैन। हो, यो कुरा जान्ने। यिनी सबै एक एक डिग्रीको फरकमा खिचेका रहेछन् है, एक एक डिग्रीको फरकमा खिचेका हुन्छन्। अक्षांश रेखाहरू पूर्व पश्चिम खिचेका हुन्छन्। अब यिनीहरू भनेका दक्षिणतिर यहाँबाट तलतिर 90 माथि 90 गरेर 180वटा हुन्छन्। अब देशान्तर रेखा भनेको तपाईँहरूलाई कहिलेकाहीँ आलु त्यो तरकारी बनाउँदा ठाडोमा चिर्नुहुन्छ होला नि आलु, त्यही सम्झे पनि हुन्छ। यसो गरी आउनुहुन्छ भने यो रेखा भनेको सबै एक एक डिग्रीमा खिचेका हुन्छन्। यो रेखा भनेको के हो त भन्दा देशान्तर रेखा हो। यो बेसिक कन्सेप्ट बसालिदिएको मैले, यसरी पढ्दा सहज हुन्छ। अब हेर्नु है प्रश्न कसरी आउँछ। अब यिनी त यसो गरी घुम्ने हुन् नि, गोलो पार्नुहुन्छ नि तपाईँ, काँक्रो गोलो पारी काट्नुहोस् अथवा आलु गोलो पारी काट्नुहोस्, यसरी जाने हुन्, यो रेखा यसरी घुम्दै जान्छ होइन हो। अब अक्षांश रेखा कस्ता हुँदो रहेछन् भन्दा वृत्ताकार हुँदो रहेछन्, यसरी आउने हुने नि सबै यसरी यसरी जान्छ। अक्षांश रेखाहरू गोलो पारी काट्नु भएको हुनाले वृत्ताकार हुन्छन्, तर कहिले बराबर हुँदैनन्, किन भन्दा तल र माथिको भाग सानो हुन्छ है। अब यो ठाडामा चिर्नुहुन्छ भने त अर्धवृत्ताकार भए, यिनी अर्धवृत्ताकार भए, तल बराबर भए, किन भन्दा यहाँको र तलको माथिको टुप्पो जोडियो हो। यति कुरा कन्सेप्ट बसाल्नु भने पुग्छ। अब अक्षांश हेरौँ है, फरक के रहेछ, अब त्यति कुरा थाहा पाउने। ल, अक्षांश भने चाहिँ अहिले उत्तरी हुँदो रहेछ, देशान्तर पूर्वी हुँदो रहेछ भन्ने थाहा पाउनुमा एक नम्बर। अब यसले दूरी निर्धारण गर्छ, अक्षांशले दूरी निर्धारण गर्छ। दूरी निर्धारण गर्न अक्षांश प्रयोग गरिन्छ भने कुनै पनि ठाउँको समय पत्ता लगाउनलाई, समय निर्धारण गर्न देशान्तर प्रयोग हुन्छ, समय निर्धारण गर्छ यसले। दुईटा फरक। अब यति बुझिहाल्नुभयो। अब यिनी कता खिचेका हुँदो रहेछन् त भन्दा उत्तर दक्षिणतर्फ खिचेका हुँदो रहेछन्। हामीले सिधा गरेर तलमाथि काट्यौँ, गोलो पारी काट्यौँ भने तलमाथि भयो। अब यो भनेको देशान्तर भनेको पूर्व पश्चिमतर्फ खिचेका हुन्छन्, पूर्व पश्चिम खिचेका हुँदो रहेछन्। हेर्नु त, यता पूर्व यता पश्चिम हुँदै गयो, त्यसरी खिचेका हुन्छन्। यिनी जम्मा कति? यो भूमध्य रेखाबाट तलतिर 90 माथितिर 90 गरेर जम्मा 180वटा हुँदो रहेछन् अक्षांश रेखा। भने देशान्तर भनेका यता 180 यता 180 गरेर 360 हुन्छ। ल, यहाँसम्म त समस्या छैन नि होइन? पढ्दा यसरी पढ्नु चाहिँ लजिक मात्रै भनिदिएको है, यसको डिटेल त हामी क्लास पढिहाल्छौँ। आज त सप्ताह डिमो मात्रै हो होइन, के भन्छ यसलाई, यो ट्रेलर मात्रै हो, फिल्म आउन बाँकी छ भन्छन् नि। अब अक्षांश रेखा कस्ता हुँदो रहेछन् भन्दा वृत्ताकार। जब आलु गोलो बाँकी पराएर काट्नुहुन्छ भने वृत्ताकार, तर बराबर हुँदैनन्। किन हुँदैनन् भन्दा नि यो बिचको भाग ठुलो हुन्छ, तलतिर माथि सानो सानो हुँदै गएको नि त, त्यही कारण बराबर हुने होइनन्, तर वृत्ताकार हुन्। अब देशान्तर के हुन्छन् त भन्दा अर्धवृत्ताकार हुन्छन्, अर्धवृत्ताकार हुन्छन् तर बराबर। यो चित्रमा मैले भनिहालेँ, भन्नै परेन। यहाँदेखि यहाँसम्म खिच्दाखेरि यो रेखा पनि बराबर, अर्को पनि यहीँबाट आउने जोडिन्छ, यो बराबर हुन्छ तर अर्धवृत्ताकार हुन्छ। अब यति कुरा जान्नुभयो भने 0 डिग्री यो माथि अक्षांश हो, यो 0 डिग्री अक्षांशलाई भूमध्य रेखा भन्छ, हामीले भनिसक्यौँ, भूमध्य रेखा भनिन्छ। कहिलेकाहीँ के सोध्न सक्छ यहाँबाट भन्दा सबैभन्दा लामो अक्षांश रेखा कुन भन्दा यही हो भने 0 डिग्री यता देशान्तर हो, यो देशान्तर रेखालाई प्रधान मध्याह्न रेखा भनिन्छ, प्रधान मध्याह्न रेखा भनिन्छ। अब 0 डिग्री भन्ने बित्तिकै 90 डिग्रीको कुरा गरौँ। यो 90 डिग्री अक्षांशलाई हामी ध्रुव भन्छौँ भने 180 डिग्री यो देशान्तरलाई हामी के भन्छौँ भन्दा अन्तर्राष्ट्रिय तिथि रेखा अतिरे भन्छौँ। यसैको आधारमा विश्वको तिथि मिति निर्धारण गरेको हुन्छ। अन्तर्राष्ट्रिय तिथि रेखाहरू बाङ्गोटिङ्गो हुन्छ। कुनै पनि स्थान ठाउँको समयमा एकरूपता ल्याउनका लागि अन्तर्राष्ट्रिय तिथि रेखा बाङ्गोटिङ्गो गरी खिचेको हुन्छ। ल, यति जान्ने। अब यसले दूरी निर्धारण गर्दो रहेछ। 1 डिग्री अक्षांशमा दूरी निर्धारण गर्ने भएको हुनाले 111 किलोमिटर फरक पर्छ।
111 किलोमिटर फरक पर्छ भने। तर फेरि कहिलेकाहीँ भूमध्य रेखामा भन्न सक्छ। भूमध्य रेखामा भने 1 डिग्री अक्षांशमा 111.3 किलोमिटर फरक पर्छ। अब यो 1 डिग्री, यसले त समय निर्धारण गर्ने हो देशान्तरले, 1 डिग्री देशान्तरमा 4 मिनटको समय फरक पर्छ, फरक पर्छ। पढ्दा यसरी पढ्ने हो, सबैलाई एउटै ठाउँमा ल्याएर यसरी पढ्नु भने कतिको एन्सर आयो हेर्नु त, कम्तीमा 20वटा एन्सर सोध्न सकिन्छ अब यहाँबाट। पढ्ने तरिका यसरी पढ्ने है, साधारण कन्सेप्ट बसाल्नु भयो भने यसरी पढ्दा सहज हुन्छ। अब अक्षांश देशान्तर धेरै पढ्नै पर्दैन, यति पढ्यो भने। अब अक्षांश रेखाहरू पढ्नुपर्छ, 23.5 डिग्री भन्छ होइन। ल अब त्यसो भए यति जानिहाल्नुभयो, अक्षांश र देशान्तर कुरा भइसकेपछि अब हामी अगाडि जाउँ। यसमा केही सोध्नु छ भने सोधिहालौँ है, केही झुक्किने कुरै छैन। अक्षांशलाई हामी त्यो काँक्रो चिरे काट्यो भने हुन्छ कि, जस्तो तपाईँ काँक्रो खाँदाखेरि त्यो गोलोमा काट्नुहुन्छ भने त्यो अक्षांश सम्झिनुहोस्, ठाडोमा चिर्नुहुन्छ भने देशान्तर सम्झिनुहोस् क्या, त्यसै सम्झे पुग्यो। कन्सेप्ट बसाल्ने हो, त्यति गर्दा पुग्छ। अब यो घोगी घोगी बस्नुभन्दा यति चित्र बनाउनु भन्दा बुझियो नि। अब यसरी पढ्ने। ल अगाडि जाउँ। अब नेपालका 4 बिन्दु। अब नेपालको मैले अक्षांश लेख्न भुलेँ अघि, जस्तो नेपालको अक्षांश कति? ल अब 26 डिग्री 22 मिनट, 30 डिग्री 27, 80 डिग्री 4 मिनट, 88 degree 12 minute. अब यो पढ्दै गर्दाखेरि नेपाल अक्षांश हिसाबले हेर्दाखेरि 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश र देशान्तरको हिसाबले हेर्दा 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरको बिचमा फैलिएको छ। त्यसरी पढ्ने होइन। मैले सुरुमै के भने भन्दा अक्षांश सधैँ पनि उत्तरी हुन्छ भनिहालेँ। अब पढ्ने तरिका के छोटकट पढ्ने हो कि जिके पढ्दाखेरि। अब त्यो नामै काफी छ, जस्तो जिके भनेको जनरल नलेज हो नि, सर्टकटमा जिके भनेको। यहाँ पनि त्यसरी पढौँ न, देशान्तर भनेको 80 4 88 12। अब के पूर्वी भन्ने क्या, अब त्यो सबै फेरि 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तर भन्दा झुक्किनुहुन्छ फेरि। अक्षांश भन्ने बित्तिकै 26 22 30 27, देशान्तर भन्ने बित्तिकै 80 4 88 12। अब अक्षांश उत्तरी हुँदो रहेछ, देशान्तर भनेको पूर्वी हुँदो रहेछ। अब त्यति जानिहाल्यौँ हामीले। अब यति जान्यो भने 4 बिन्दु भरौँ, कहाँ कहाँ पर्छन् त अब है, यो त पढ्नुहुन्छ होला। सबभन्दा पूर्व, पश्चिम, माथि उत्तर, तल दक्षिण। ल यिन 4 बिन्दु हाम्रा यिनी हुन्। अब कुन कुन अक्षांश पनि हेर्न पर्छ। ल सबभन्दा पूर्व भनेको ओलाङचुङवाला होइन, ओलाङचुङवाला यो कहाँ पर्छ भन्दा ताप्लेजुङ जिल्ला। ताप्लेजुङ जिल्ला माया लाउन मिल्ला कि नमिल्ला होइन त, सबभन्दा पूर्वी बिन्दु त्यहाँ हो। अब पश्चिम भनेको दोधारा, कञ्चनपुर। यो कञ्चनपुर भन्दै गर्दाखेरि 2077 साल जेठ 5 गते सार्वजनिक भएको नयाँ नक्सा अनुसार पश्चिम बिन्दु भनेको फेरि दार्चुलाको लिम्पियाधुरा पर्छ है। कहिलेकाहीँ यो नदिएर नि सबभन्दा पश्चिम बिन्दु कुन भनेर दोधारा नदिएर कहिलेकाहीँ दार्चुलाको लिम्पियाधुरा हान्यो भने दार्चुलाको लिम्पियाधुरा हान्नु पर्यो। नयाँ नक्सा जारी भएसँगै त्यसलाई मान्ने हो भने दार्चुलाको लिम्पियाधुरा सबभन्दा पश्चिम भाग पर्छ। ल उत्तरमा त भन्नै परेन, हुम्ला, च्याङ्ला भन्ज्याङ होइन, च्याङ्ला भन्ज्याङ।
झापाको लोदावरी, लोदाबारी झापा, झापा। ल अब 26 डिग्री 22 मिनट 30 27 उत्तरी अक्षांश रहेछ भने अब यो भर्न जान्न पर्यो। अब यो कञ्चनपुरको दोधारा कति डिग्रीमा हो, ओलाङचुङकोला ताप्लेजुङ कति डिग्रीमा हो, अनि च्याङ्ला भन्ज्याङ कति डिग्रीमा हो, अनि झापाको लोदावरी कति डिग्री भन्ने भर्न जान्न पर्यो। अब भर्ने तरिका, अब यति कुरा ख्याल गर्नुहोस् है। यो जस्तो ओलाङचुङगोला भनेको यो फक्तालुङमा गाउँपालिकामा पर्छ। यो फक्तालुङमा गाउँपालिका भनेको चीन र भारत दुवैलाई छुने गाउँपालिका हो। फक्तालुङमा गाउँपालिका यो ओलाङचुङ सबभन्दा पूर्वी भाग भनेको ओलाङचुङगोला कहाँ पर्छ त भन्दा फक्तालुङमा गाउँपालिकामा पर्छ। यो गाउँ फक्तालुङमा गाउँपालिकाले चीन र भारत दुवैको सिमाना छुने गर्छ भने अर्को यस्तो छ दार्चुलाको ब्यास गाउँपालिका, दार्चुलाको ब्यास गाउँपालिकाले पनि चीन र भारत दुईटाको सिमाना छुन्छन्। ती दुईटा गाउँपालिका छन् चीन र भारत दुईटैलाई छुने है। ल चीन र भारत दुईटैलाई छुने गाउँपालिका के रहेछन् त भन्दा एउटा फक्तालुङमा गाउँपालिका, अर्को भनेको ब्यास गाउँपालिका। दुईटा गाउँपालिकाले चीन र भारतको दुईटैको सिमाना छुन्छन्। ल यति जानिहाल्नुभयो। अब भर्ने तरिका हेर्नुहोस्, यो अक्षांश हेर्नु है, उत्तरी अक्षांशसम्म छ भने 30 27 यता हुन्छ, 30 डिग्री 27 मिनट उत्तरी अक्षांश हुम्लाको च्याङ्ला भन्ज्याङ यति अक्षांशमा छ। भर्ने तरिका भनेको यो कतिदेखि कति हो त भन्दा 26 डिग्री 22 मिनटदेखि हो, 26 डिग्री 22 मिनट। फेरि यहाँ दक्षिण छ किन उत्तरी भने भन्नलाई, यसको जहिले पनि उत्तरी हुन्छ भन्यौँ हामीले अक्षांश। नेपाल 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म छ। अब यो लोदावरी झापा कति रहेछ भन्दा 26 डिग्री 22 मिनट रहेछ यसको अक्षांश। अब 30 डिग्री 27 मिनट भनेको हुम्लाको च्याङ्ला भन्ज्याङ। अब त्यसो भने देशान्तरको हिसाबले हेर्दाखेरि अब अघि मैले त्यो दुईटाको फरक पर्दाखेरि भनेको थिएँ नि के जहिले पनि उत्तर हुन्छ। अब यहाँ कतातिर खिचेका हुन्छन् भन्दा उत्तर दक्षिण खिचेका हुन्छन् भनेको थियौँ नि अक्षांशहरू, त्यही भएर अक्षांश भनेको उत्तर दक्षिण भयो। अब देशान्तर भन्दाखेरि देशान्तर जहिले पनि पूर्व पश्चिम खिचेका हुन्छन् भनेका थियौँ, यिन भने यिन दुईटा देशान्तर भए। त्यसो भने कतिदेखि कति हो त भन्दा 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट भनेपछि अब यो अगाडिको दोधारा कञ्चनपुरको 88 डिग्री 12 मिनटसम्म सबभन्दा पूर्वी देशान्तर बिचमा रहेछ भने यसरी भर्ने 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तर बिचमा फैलिएको नेपाल होइन, जहाँ हामी मानव बसोबास बस्ती बसिरहेका छौँ, त्यसरी पढ्ने। ल अब अक्षांश हेर्दाखेरि जति जहिले पनि अक्षांश कता खिचेका हुन्छन् भन्दा उत्तर दक्षिण खिचेका हुन्छन् भन्ने हामीले च्याट अघि त्यो उसमा पढ्यौँ, 26 22 देखि 30 27 सम्म। ल अब सोध्नुहोस् केही समस्या छ कि छैन यसमा? अब तपाईँहरूको पालो, केही समस्या भए भनौँ। अघिको त्यो फिगर बुझ्नुभयो भने सबै बुझ्यो यसबाट, केही गाह्रो छैन, ठिक छ होइन? ल अहिले फी सोध्ने होइन कि, फी भनेको अन्तिममा सोध्ने हो। अब पहिला यहाँ नजाने कुरा सोध्ने, बुझ्नु भएन? ल जसरी पनि नाम निकाल्नु छ पढ्नु पर्यो। साथीभाइका फोटाहरू पोस्ट हुँदा हुँदा लाइक गर्दा गर्दा हातको औँलै दुखिसक्यो होला होइन? ल यसपालि साइलेजु मेरै पालो हो भन्दै लाग्न पर्यो है। लिम्पियाधुराको कति कति भन्नुभएको छ, के सोध्नु भएको भन्नु त क्लियर?
सबभन्दा पश्चिम बिन्दु भन्नुभएको दार्चुलाको लिम्पियाधुरा सबभन्दा पछि मानेको छ, मान पुग्छ। यो फाइनल भयो भने नक्सा चाहिँ त्यसलाई मान्ने हो भने। ल अब अगाडि जाउँ, हामी सिमानाकै कुरा छौँ, सिमाना हेरौँ त। यो सिमाना पढ्दाखेरि अब प्रदेशगत सिमाना हेर्ने, जिल्लागत सिमाना हेर्ने, दुईटालाई सँगै पढ्नु सजिलो हुन्छ। प्रदेशगत, प्रदेशको सिमाना, यो पुरानो साथीहरू हुनुहुन्छ भने पढिसक्नु भएको छ है। यो नेपालको भूगोल मैले पढाएकै हो। जिल्लाको सिमाना त्यहाँ नबुझेको भए अब बुझिन्छ, दोहोऱ्याइ तेह्राइ पढ्न पाउनु हुने भयो झन् होइन। ल पढ्दा यसरी पढ्ने, दुईटा सँगै राखेर दुईटा हामी गोला गोला अन्डा बनाउँछौँ। पहिला भेन डायग्राम पढ्नु पर्ला नि म्याथ पढ्दाखेरि। चाइना कम्पनी, इन्डिया कम्पनी, यता पनि मेड इन चाइना, अनि यहाँ इन्डिया। ल। ल अब हेरौँ त, पहिला भरौँ हाम्रा 7 प्रदेश। यो प्रदेशको सिमाना हेर्दाखेरि 7 प्रदेश हेर्न पर्यो, जिल्ला हेर्दाखेरि 77 जिल्ला हेर्न पर्यो। थोरै कुरा के ख्याल गर्नुहोस् भन्दा अब यो 7 प्रदेशमा हेर्नु है, भर्दाखेरि छक्क परी यो भनेको चाइनिज हो, छक्क परी चाइनिजले 25 वर्षकी भारतीलाई हेर्दाखेरि सबैजना भित्र लुकेका थिए भनेर पढ्नुहोस्। हाम्रा 7 प्रदेश हुन्, यिनी 7 प्रदेश मध्ये यो 6 नम्बर आयो छक्क परी, यो चाइनिज हो। 25 वर्षीय भारतीलाई हेर्नुहोस्, 2 र 5 पनि आयो, सबैजना भित्र लुके भनेको मतलब बाँकी बचेका भित्र भनेको 13 47 भनेर सम्झे पनि हुन्छ। पहिला भर्ने थाहा पाउनु पर्यो, अब त्यसपछि एन्सर निकाल्छु है। पहिला भर्ने कसरी थाहा पाउने भन्दा छक्क परी चाइनिजले 25 वर्ष कि भारतीयलाई, इन्डिया हो, भारतीयलाई हेर्दा सबैजना भित्र लुकेका थिए, यिनी बिचका भनेका दुबईलाई छुने हुन् होइन, चिन भारत दुइटैलाई। अब यता भर्दाखेरि के गर्ने भन्दा यो 2 र 5 छ भने यसलाई यहाँ पनि 2 र 5, तर कमा हटाउने, पढ्न सजिलो बनाइदिएको छ। अब यता चाइनिज 13, दुईटैलाई छुने नेपालका जिल्ला भनेका दुईटा हुन् दाता राष्ट्र। ती राष्ट्रहरूले दाता राष्ट्र चाहियो हामीलाई होइन, दाता राष्ट्रहरू, सहयोगी राष्ट्रहरू दार्चुला र ताप्लेजुङ हो। मैले अघि कुरा गरेको थिएँ, दुईटाले चाहिँ छुन्छन् भनेको थिएँ नि, चीन र भारतको दुईटैका जिल्ला उसले छुने नेपालका जिल्ला दार्चुला र ताप्लेजुङ। अब दार्चुलाको ब्यास गाउँपालिका, ताप्लेजुङको फक्तालोमा गाउँपालिका। अब यहाँ आयो, अब यति जान्नुभयो भने अब सबै जोड्दाखेरि 13 2 15 15 25 गर्दा 40, जम्मा 77 जिल्लामध्ये 40 जिल्लाले कहीँ न कहीँ टच गर्दो रहेछ। कसैले भारतलाई टच गर्दो रहेछन्, कसैले इन्डियालाई टच गर्दो रहेछन्, कसैले दुईटैलाई टच गर्दो रहेछन् भने बाँकी भनेका 37 जिल्ला चाहिँ दुईटैलाई नछुने नेपालका जिल्ला कति भन्दा 37।
ल पहिला यो कम्पेयर जान्न पर्यो, यसमा त केही समस्या छैन नि। ल लेखौँ लेखौँ, गुटुङ गुटुङ लेखौँ, ब्ल्याङ्केट ओरेर बसेर पढ्दैमा हुँदैन, अलि लाग्न पर्यो। जाडो नमानी, निद्रा नमानी, भोक नमानी लाग्न पर्यो है। हाम्रो सिद्धान्तै छ यसपालि कि म छैन कि शिक्षक सेवा छैन, कसले रोक्दो रहेछ नाम निकाल्न, होइन त। ल अब यिनी दुईटा कम्पेयर यसरी पहिला गर्नुभयो। अब यहाँबाट सोध्न सक्ने प्रश्न कस्ता भन्दा अब थोरै कुरा ख्याल गर्नुहोस् अनि आफै लेख्न सक्नुहुन्छ है। क्वेसन आउने सम्भावना कस्ता क्वेसन आउनु भन्दा कहिले भन्न सक्छ चीनलाई छुने नेपालका प्रदेश कति? चीनलाई छुने प्रदेश एउटा, अर्को चीनलाई मात्र छुने प्रदेश कतिवटा पनि भन्न सक्छ, कुन कुन पनि भन्न सक्छ प्रदेश। चीनलाई मात्र छुने प्रदेश, चीनलाई छुने प्रदेश, भारतलाई छुने प्रदेश। अब आफै बनाउनुहोस्, भारतलाई मात्र छुने नेपालका प्रदेश, भारतलाई मात्र छुने, दुबईलाई छुने कतिवटा कुन कुन त्यो जान्ने, दुबईलाई नछुने, यस्ता खालका प्रश्न यहाँ सोध्न सक्छ। यो कुरामा जान्न पर्यो। ठ्याक्कै यही कपी यता, चीनलाई छुने नेपालका जिल्ला कति, चीनलाई मात्र छुने नेपालका जिल्ला कति, भारतलाई छुने नेपालका जिल्ला कति, भारतलाई मात्र छुने नेपालका जिल्ला कति, हैन, दुवै चीन र भारत दुवैको सिमाना छुने नेपालका जिल्ला कति, दुईटैलाई नछुने नेपालको जिल्ला कति। अब त हाउ सजिलो हैन, यति गर्न पुग्यो। अब हेर्नु है भर्ने तरिका। अब चीनलाई छुने भन्ने बित्तिकै यताको प्लस बिचको, यिनी त साझा हुन् नि, यताका पनि हुन् यताका पनि हुन्। तपाईँ गाउँघरमा घर जग्गाको साझी हुन्छ नि बिचमा, ठ्याक्कै त्यही गरे नि, यिनी त दुईटैका हुन्, यताका पनि हुन् उताका पनि हुन्। त्यसो भए यो मात्र सोधेको खण्डमा हामी यो शुद्ध हेर्छौँ है। यो चीनलाई मात्र छुने भन्यो भने कति, एउटा, कुन प्रदेश भन्दा कर्णाली। अब यति सामान्य छ, चीनलाई छुने भन्यो भने के, अब जस्तो यो होइन मात्र भन्यो भने कर्णाली, चीनलाई छुने भने त यो प्लस यो भनेको कर्णाली त यता हो तल। ल चीनलाई मात्र छुने प्रदेश कुन, कर्णाली, कतिवटा, एउटा। अब चीनलाई छुने भन्यो भने फेरि 6 प्लस यो यताका 13 47, बुझ्नुभयो नि, यो 25 बाहेक अरू जताबाट सोधे नि हुन्छ होइन। ल अब चीनलाई छुनेमा आएको हुनाले यो प्लस यो 25 बाहेक भन्दा पनि भयो, 2 नम्बर र 5 नम्बर बाहेक अरू सबैले छुन्छन्। अब मात्र जोडेको हुनाले यो शुद्ध यति हो कर्णाली प्रदेश। अब भारतलाई छुने भन्यो भने कर्णाली बाहेक सबैले छोए होइन, यता कर्णाली हो, यो सबैले छुने भए यताको भरि यताको आयो हो, यो लेख्नु पर्यो। सम्झिन मन लाग्यो कर्णाली बाहेक सबै, कर्णाली बाहेक भन्दा पनि भयो। अब भारतलाई मात्र भन्यो भने फेरि यति दुईटा मात्र, शुद्ध भनेको 2 र 5, 2 नम्बर र 5 नम्बर रहेछन्, कतिवटा भने पनि दुईटा रहेछन्, जताबाट सोधे पनि जान्नुभयो। दुबईलाई छुने कति भन्दा 13 47, 13 47ले दुईटैलाई छुँदो रहेछन्, कतिवटा भन्दा 4वटा, सम्झिँदा सम्झिने, नछुने छैनन् होइन त, बाहिर आउनु पर्यो। अब ठ्याक्कै यतापट्टि त्यही गर्ने। ल यही आधारमा चीनलाई छुने नेपालका प्रदेश कति भन्दा 13 2 15, चीनलाई मात्र छुने नेपालका कति जिल्ला 13, भारतलाई छुने नेपालका जिल्ला कति 25 प्लस 2 27, भारतलाई मात्र छुने कति 25, दुईटैलाई छुने कति? दात्ता, दार्चुला र ताप्लेजुङ दुईटालाई छुए। दुईटैलाई नछुने कति भन्दा जम्मा यो जोड्दाखेरि कति आउँछ? 77 जिल्लामध्ये 40 जिल्ला आउँछ। बाँकी 37 जिल्लाले चीन र भारतको दुईटैको सिमाना छुँदैनन्। यसरी पढ्ने हो। दुईटालाई सँगै राख्नुभयो भने अब जताबाट सोधे नि हुन्छ हैन। जस्तो अब चीनलाई छुने नेपालका जिल्ला कति भन्दा तपाईँहरू यति 13 2 15 हान्नुहुन्छ। अब चीनलाई छुने मात्रै भन्यो भने चीनलाई छुने अब बुझ्न सजिलो हुनलाई 13 प्लस 2 लेख्दा हुन्छ बराबर 15। यो प्लस यो। चीनलाई मात्र छुने भन्यो भने फेरि चीनलाई मात्र छुने यही मात्रै 13। सबै यही तरिकाले गर्ने, यता जति बुझ्नुभयो यता ठ्याक्कै त्यही। भारतलाई छुने, अब भारतलाई छुने नेपालका जिल्ला कति रहेछन् भन्दा अब यो 25 प्लस 2, 25 प्लस 2 बराबर 27। अब भारतलाई मात्र छुने भन्यो भने फेरि यही मात्रै 25 जिल्ला। दुवैलाई छुने, अब यो दुवैलाई चीन र भारत दुवैलाई छुने दुईटा दाप्ता भनिहाल्यौँ हैन, दार्चुला ताप्लेजुङ। दुवैलाई नछुने माग्यो भने यिनी बाहिरका, यिनी छुँदैनन्। तपाईँ त कति त म्याथ टिचर पनि हुनुहोला हैन, यो सेट पढाउँदाखेरि काम लाग्छ। यिनी 37 भनेका चीन र भारत दुवैलाई नछुने जिल्ला हुन्। ल अब लेख्नुहोस्, कतिको बुझ्नुभयो? केही त बुझ्नुभयो होला नि हैन? त्यति सामान्य छ, त्यति अप्ठ्यारो पढेको होइन। पढ्दा जहिले पनि सजिलोबाट सुरु गर्ने है। सुरु गर्दाखेरि सजिलोबाट सुरु गर्दै गर्दै जाँदा अप्ठ्यारो हुन्छ, पछि रमाइलो गरी पढ्ने हो। जस्तो अब नेपालको भूगोललाई म तपाईँहरू नयाँ हुनुहुन्छ, त्यो भएर म पढ्ने अलिकति टेक्निक भन्छु, यसलाई चाहिँ यतिमा थाती राखौँ, हामी रेगुलर अरू क्लासमा गर्छौँ है। अब पढ्ने तरिका हेरौँ। अब सिमानासम्म पढ्यौँ, यो सामान्य तपाईँहरूलाई चाहिँ डेमो देखाएको जस्तै पनि भयो हैन। अब क्लास त रेगुलर हुन्छ। अब सुन्नु है, जस्तो तपाईँहरूले कुनै पनि दिवसहरू कण्ठ पार्दाखेरि अब मानौ पढ्ने टेक्निक भनिदिन्छु। जस्तो फेब्रुअरी महिनामा पर्ने दिवस भन्दाखेरि सूत्र बनाउँदा रमाइलो गरी गर्ने, कतै गीत बनाएर हुन्छ कि कतै तपाईँहरूले गजल बनाएर हुन्छ कि होइन, जसो कि रमाइलो गरी पढ्ने हो के भने, ताकि इक्जाममा क्वेसन देख्ने बित्तिकै दिमागमा आउनु पर्यो क्या, त्यसरी पढ्ने। जस्तो अब बजारमा F5 भन्ने मोबाइल आएछ, एउटा सानो कथा सुनौ। मेरो लजिक चाहिँ, म पढ्ने टेक्निक चाहिँ यस्तो हो, देख्दा लामो लाग्छ हैन। यो F5 भनेको फेब्रुअरी महिनामा पर्ने 5वटा दिवस भनेको यसका विशेषता हेरौँ। अब यो मोबाइलका विशेषता यस प्रकार छन्। अब कसरी रमाइलो गरी पढ्ने भन्ने कुरा हो, हेरौँ है। ल, यो मोबाइलका विशेषता भनेको यसमा दुईवटा सिम लाग्छ। यो त बिर्सिनुहुन्न नि त, मोबाइलमा त सिम त लाग्छ त, दुईवटा सिम लाग्छ। त्यसकारण यो भनेको विश्व सिमसार दिवस। अब तपाईँले के भन्नुहुन्छ भने जस्तो विश्व सिमसार दिवस कहिले पर्छ भन्ने बित्तिकै हानिहाल्नुहुन्छ क्या दुई, यो सबै फेब्रुअरी 2। सजिलो भयो नि त पढ्न होइन। दुईटा सिम लाग्दो रहेछ। 4 वर्षमा यो मोबाइललाई क्यान्सर हुन्छ, 4 वर्षमा क्यान्सर हुन्छ भनेको विश्व क्यान्सर दिवस भनेको 4, यो क्यान्सर दिवस भनेको फेब्रुअरी 4। दुईटा विशेषता भए। यो मोबाइलको अचम्म विशेषता अर्को के छ भने फेसबुक नचलाएर रेडियो मात्रै बजाउनुहुन्छ भने 13 वर्षसम्म टिक्छ, त्यस्तो मोबाइल हो। फेसबुक नचलाएर रेडियो मात्र बजाउने हो भने 13 वर्षसम्म टिक्छ भनेको विश्व रेडियो दिवस। विश्व रेडियो दिवस भनेको फेब्रुअरी 13। तिनवटा दिवस आए। अब तपाईँले रेडियो आउने बित्तिकै 13 हानिहाल्नुहुन्छ क्या, अब सजिलो भयो नि त, पढ्नु पनि सजिलो भयो, एकैछिनमा घुस्छ। अब त्यसपछि यो मोबाइलबाट यस्तो छ कि अर्को विशेषता, यो मोबाइलबाट परेको लभ 14 वर्षसम्म छुट्दैन, हेर्नुहोस् त्यस्तो मोबाइल हो है। भनेको यो प्रणय दिवस होइन, प्रणय दिवस त भन्नुहुन्छ नि, प्रेम दिवस, फेब्रुअरी 14। अर्को विशेषता यो मोबाइलमा भनेको 21 भाषामा टाइप गर्न मिल्छ। यो मातृभाषा दिवस, मातृभाषा दिवस भनेको फेब्रुअरी 21। एकैछिनमै कण्ठ भयो हेर्नु त ल। फेब्रुअरी महिनामा पर्ने दिवसहरू तपाईँलाई अब विश्व मातृभाषा दिवस कहिले मनाइन्छ भन्ने बित्तिकै 21 भाषा टाइप गर्न मिल्छ भने बुझिहाल्नु नि। त्यसरी पढ्ने, पढ्दाखेरि त्यसरी पढ्ने हो। जस्तो F5 भन्ने बित्तिकै 5 दिवस आए, दुईवटा सिम लाग्दो रहेछ, सिमसार दिवस फेब्रुअरी 2, 4 वर्षमा क्यान्सर हुँदो रहेछ फेब्रुअरी 4 भनेको विश्व क्यान्सर दिवस। अनि फेसबुक नचलाएर रेडियो मात्र बजाउने भने 13 वर्षमा टिक्दो रहेछ, 13 भनेको विश्व रेडियो दिवस। यो मोबाइलबाट परेको लभ 14 वर्षमा छुट्दैन, 14 वर्ष, 14 फेब्रुअरी 14 भनेको प्रणय दिवस। यो मोबाइलबाट 21 भाषामा टाइप गर्न मिल्छ। विश्व मातृभाषा दिवस भनेको फेब्रुअरी 21। यसरी पढ्ने। अरू हामी क्लासमा गीत गाउँदै रमाइलो गर्दै पढिहाल्छौँ। यो सामान्य तपाईँहरूलाई चाहिँ टिप्स दिएको मात्रै है। ल, केही छ सबैलाई समस्या ल भन्नु त, नयाँ हुनुहुँदो रहेछ, केही पढ्नुमा समस्या? अब त यो छाप बसिहाल्यो नि त, अब बिर्सिँदैन होला नि त। अब सबैकै यस्तो रमाइलो गरी पढ्ने हो। जस्तो सेप्टेम्बर महिनामा पढ्ने दिवसहरू पढ्नुहुन्छ भने 8 जना साक्षी रिवाले 15 गते भएको प्रजातन्त्र दिवसको अवसरमा 16 दिनसम्म ओजन तहको संरक्षण गरेका थिए। 21औँ शताब्दीमा पनि शान्ति नहुनाले पर्यटनमा 27को दशा लाग्यो, 29 जनाको मुटु बिग्रियो। यति हुन् पढ्नुपर्ने। कहिलेकाहीँ दिवस पनि सोधिरहेको हुन्छ। पढ्ने स्ट्रक्चर चाहिँ त्यस्तो हो हैन। अब केही गर्न पर्दैन। जस्तो नेपालको भूगोल पढ्दाखेरि त पौराणिक नाम पढ्नुहुन्छ, जस्तो तमोर नदीको पौराणिक नाम पढ्नुहुन्छ, यो धेरैपल्ट सोधिरहेको छ। घरमा आफूले नराम्रो काम गर्दाखेरि सानोमा गाली गरेको सम्झिन्न हैन, तमोर दुःख दि भनेको सम्झिनु भएको थियो। घरमा आमा बुवाले गाली गरेको सम्झिनु भयो नि, यो तमोर नदीको दुःख दियो। जस्तो तपाईँहरूलाई काली गण्डकी नदीको पौराणिक नाम पढ्न मन लागे, मान्छे काली भए पनि मन चाहिँ गङ्गा जस्तै सफा छ भन्छन् नि, यसको गङ्गा स्वरूपा हो काली गण्डकी। शालिग्राम पाइने नदी पनि यही हो। सेती गण्डकी पढ्न मन लागे, सेता मान्छे छिटै बिहा गर्छन् होइन, वैस आउँछ, त्यही भएर वैष्णवी स्वरूपा उसको नाम। सेती गण्डकी पौराणिक नाम भनेको वैष्णवी स्वरूपा। जसरी पनि सम्झिनु, अब बिर्सिँदै बिर्सिँदैन नि त। त्यसो गरी पढ्ने तरिकाहरू यिनी यिनी हुन्।